खर्चै लाग्छ भने आफ्नो नागरिकको त जीवधनको रक्षा त राज्यले गर्नु पर्यो नि त।
उम्,
तपाईँ वुहानबाट चाहिँ 5 करोड खर्च गरेर धनीमानीका छोराहरूलाई प्लेन चार्टर गरेर फिर्ता गरेर ल्याउन सक्नुहुन्छ भने अनि तपाईँ युएईमा मजदुरी गर्न गएकालाई, मलेसियामा मजदुरी गर्न गएका चाहिँ कामदारहरूलाई किन फर्काएर ल्याउन सक्नुहुन्छ?
उम्, उम्,
तर अहिले मान्छे मर्दैछ, भोलिको आर्थिक सङ्कटभन्दा आजको मान्छेको ज्यान ठुलो कुरा होइन।
उम्, उम्,
हामीलाई चाहिँ आफ्नो ज्यान अति प्यारो लाग्ने नेताहरूले चाहिँ अमेरिका गइ गइकन स्वास्थ्य उपचार गर्नुपर्ने, स्वास्नी समेत लिएर जानुपर्ने, अनि यिनीहरू बिरामी हुँदाखेरि चाहिँ पुरा नेसन चाहिँ गतिरोधमा बस्नुपर्ने, अनि भाइ छोराहरूले चाहिँ जङ्गल जङ्गलमा बाटा बाटामा मर्नुपर्ने, यो न्याय हो?
उम्, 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 उम्,
यो लोकतन्त्र हो? यो कम्युनिजम हो?
उम्।
दुई तिहाईको सरकार अरे, पार्टीको नाम नेकपा अरे, यही हो नेकपाले गर्नुपर्ने व्यवहार।
डाक्टर साहब, स्वागत छ यो सुनौलो नेपालको यो अनलाइन सोमा तपाईँलाई।
हस्, धन्यवाद।
अब यो पछिल्लो समय लकडाउनले गर्दा देशभरि श्रमिकहरू गन्तव्यसम्म अथवा आफ्नो घरसम्म जान निकै सास्ती खेपिरहेको अवस्था छ। यसलाई चाहिँ सरकारले म्यानेज गर्न नसकेको हो कि यो कोरोना सङ्क्रमणले गर्दा अलिकति सरकार पनि डराएको हो कि, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पर्थ्यो?
अनि यो त जो लकडाउनमा जानुभन्दा अगाडि समय सीमा दिनु पर्थ्यो, यति दिनभित्रमा यो प्रकारले यो विधि र तरिकाबाट आम नेपालीहरू जहाँ छन् आफ्नो ठाउँमा र गन्तव्यमा प्रस्थान गर्नुपर्छ।
उम्, उम्,
त्यसपछिको स्थितिमा यो वैकल्पिक व्यवस्था सरकारले गर्छ।
उम्,
त्यहाँबाट पनि यो कुरा हुन नसक्यो भने यति समयको अन्तरालमा सरकारले यो गरिदिन्छ र हिँडडुल गर्न पाइँदैन भन्नुपर्नेमा मैले बुझेसम्म यसले हठात र एकैचोटि यो काम गर्यो र उसको सर पर्दा, उसको मन पर्दा, उसको वर्गका मान्छेलाई चाहिँ उनले चाइनादेखि पनि करोडौँ खर्च गरेर प्लेन नै चार्टर गरेर मान्छेहरू झिकायो।
उम्, उम्,
तर जो कमजोर मान्छेहरू थिए, जो अप्ठ्यारोमा परेका मान्छेहरू थिए, जो नेपाल र नेपालीका आधारभूत भाइ छोराहरू थिए, तिनीहरूप्रति चाहिँ सरकार बिल्कुलै असंवेदनशील भएपछि मलाई लाग्छ यो अप्रिय स्थिति र क्रन्दनको स्थिति। अहिले त म के सुन्दैछु भने महाकाली पारी पनि 950 भाइ छोराहरू अलपत्र बसिराखेका छन् र कति त्यहाँ सुत्केरी भएका छन्, कति त्यहाँ क्रियापुरीको रूपमा बसिराखेका छन्।
उम्, उम्,
सम्पूर्ण भारतमा पनि यही स्थिति छ र नेपाल बाहिर, भारत बाहिर अरू मुलुकहरूमा पनि यो स्थिति छ। जस्तो युएईबाट यो कुरा आइराखेको छ, मलेसियाबाट यो कुरा आइराखेको छ। उनीहरू अलपत्र र बिजोगको अवस्थामा काम पनि छैन, गोजीमा पैसा पनि छैन, पेटमा माम पनि छैन।
उम्, उम्,
यता सरकारको चाहिँ रवैया के देखियो भने फेरि हिजो के सुन्यो भने उसले चाहिँ संयुक्त राष्ट्रसङ्घले भनेको आधारमा अफगानिस्तानबाट चाहिँ चार्टर गरिकन भए पनि नेपालीहरूलाई वापस ल्याउने अरे।
उम्, उम्,
यो वापस ल्याउने कुरामा हाम्रो समर्थन नै छ, तर एक थरी नेपालीको लागि यस्तो उच्च प्राथमिकता, बाँकी नेपालीहरूले चाहिँ महाकाली नदीमै हाम फालेर 70 जना नेपालीहरूले त महाकालीमा हाम फाले भन्ने पनि मैले सुने।
उम्,
त्यतिमध्ये कति बेपत्ता भए, कति तर्न सफल भए, कति उतै फर्केर गए, वारी आउने बित्तिकै प्रहरीले पक्रेको त हामीहरूले आफैले पनि देख्यौँ।
उम्, उम्, उम्।
यो कारणले मलाई लाग्छ यो।
जस्तो डाक्टर साहब, अब तपाईँले भने जस्तो त्यो सरकारले अलिकति समय दिएर गाउँ गाउँमा मान्छे जाने जनताहरूको लागि समय 2-4 दिन समय दिएर त्यसरी पठाएको भए फेरि गाउँ गाउँसम्म कोरोना पुग्यो भन्ने एउटा खालको म्यासेज पनि जान्थ्यो र त्यो जुन खालले सरकारले जो जहाँ छन् त्यहीँ सेभ गर्न, जस्तो भारतको प्र्याक्टिस हेर्दा पनि हामीले एकैचोटि साँझ 8 बजे मोदीले सम्बोधन गरेर त्यही दिन 12 बजेबाट लकडाउनको घोषणा गरे। अब त्यसरी तपाईँले भने जस्तो गर्दा त फेरि गाउँ गाउँसम्मै फेरि सङ्क्रमितहरू जान्छन् कि भन्ने एउटा डर त्रास पनि थियो नि त।
अनि त्यसो भने यो जुन सिटी स्काईको 2500 को कुरा जहाँ मन्त्री आफै जान्थे, त्यसलाई तपाईँ के भन्नुहुन्छ त? तपाईँले चाहिँ जे पनि गर्न पाउनुहुन्छ, मन्त्री प्रधानमन्त्रीले जे पनि गर्न पाइन्छ, त्यही हो विधिको शासन भनेको, त्यही हो लोकतन्त्र भनेको। तपाईँले चाहिँ जे पनि गर्ने अनि आम नेपाली सर्वसाधारणले चाहिँ अनेक नियम कानुन मान्नुपर्ने भने त्यस्तो कहाँ छ? कुन नियममा त्यस्तो छ? अब अहिले त प्रधानमन्त्री आफै डेन्जर जोनमा आएको हो कि भन्ने चाहिँ यो जो स्काई बिल्डिङको जुन कुरा आइराखेको छ, त्यहाँ आफै अर्थमन्त्री गएको भन्ने कुरा भइराखेको छ। यदि त्यस्तो भयो भने त्यसको जवाफदेही कसले लिन्छ त? यो तपाईँले भन्नुभएको कुरा बहाना मात्रै हो।
स्काई होइन, सन सिटीको कुरा गर्दै हुनुहुन्छ होला हजुरले।
यस सन सिटीको जुन सन सिटीको कुरा अहिले भयो, त्यहाँ जो स्वयं अर्थमन्त्री चाहिँ त्यहाँ संलग्न भएको, अहिले यता के भनिरहेको छन् भने त्यहाँ अर्थमन्त्री गएकै होइनन् भन्ने कुरा गरिराखेका छन्, जबकि अर्थमन्त्री त्यहाँ गएको कुरा पुष्टि भइसकेको छ।
सन सिटी अपार्टमेन्ट।
जब मन्त्री जस्तो मान्छेले यो कुरा गर्दै हिँड्छ भने अनि आम मान्छे उसलाई थाहा पनि छैन, जस्तो भारतमै गएका नेपालीहरूलाई सिमानामा यस्तो हुन्छ भन्ने कुरा थाहा पनि छैन, सूचना पनि छैन, किनभने त्यो हाम्रो खुला सिमाना हो। त यस्तो बेलामा मैले भारतले फेरि जे गरेको छ त्यो गर्नुपर्छ भन्ने कुरा पनि होइन, किनभने भारतमा त अरब होइन खरबको बजेट छुट्याएको भन्ने छ तिनीहरूको व्यवस्थापनको लागि भनेर। हामी कहाँ के व्यवस्थापन छ ल भन्नु?
तर भारतमै पनि अब हेऱ्यो भने चाहिँ अब पछिल्लो समयमा आन्दोलन झडपदेखि ल्याएर 12औं 15औं दिनसम्म हिँडेका घटनाहरू पनि हामीले समाचारमा पढिरहेका छौँ। हजारौँ किलोमिटर साइकलमा यात्रा गरेकादेखि ल्याएर सरकारले चाहिँ गन्तव्यमा जान नदिएको भनेर प्रहरीसँग झडप भएका घटनाहरू पनि आइरहेका छन् त डाक्टर साहब।
त्यसो भने तपाईँले चार्टर गरेर अस्ट्रेलियाको, ब्रिटेनको, अमेरिकाको सरकारले आफ्ना विश्वभरिका नागरिकहरू चाहिँ सुन्नुभएको छ कि छैन? तपाईँ खालि भारतको, बिहारको र नेगेटिभ उदाहरण मात्रै किन दिनुहुन्छ? नेपालीहरूले दुःख दिने बेलामा भारतका दुखीहरूसँग लगेर चाहिँ तुलना गर्ने, सुख पाउने बेलामा त्यहाँका मान्छेले सुख गरेको कुरा किन जोड्नुहुन्न त फेरि तपाईँ? यो दृष्टिकोणमा गलत छ। मुख्य कुरा के हो भने सरकारले पारदर्शीपूर्ण तरिकाले क्रमबद्ध रूपमा आफ्ना नागरिकको व्यवस्थापन गर्नुपर्छ र त्यो प्रश्नमा उसले नागरिकसँग, नागरिक समाजसँग, मिडियासँग, प्रतिपक्षसँग साझेदारी गर्नुपर्छ र दुःख सुखमा सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। यहाँ के देखियो भने उनीहरूले मात्रै यसमा आफ्नो सरेक हेरेको होइन। हामीले यो सन सिटी भन्नुभयो होइन, त्यसको कुरा गरिहाल्यौँ।
सन सिटी
अब यो सन सिटीको कुरा हामीले कुरा गरिहाल्यौँ। त्यसपछि अब जुन यो मेडिकल इक्विपमेन्टको खरिदमा जे यिनीहरूले गरेको कुरा हो त्यो पनि हामीले सुनि नै हाल्यौँ। यसपछि जसरी यिनीहरूले आफ्नो हिसाबले ठेक्कापट्टा गरे, त्यहाँ उनीहरूले के भने भने विधिगत तरिकाबाट, विधिवत तरिकाबाट अगाडि बढियो भनेदेखि समयमा इक्विपमेन्ट ल्याउन नसकिएको हुनाले हामीले यो छड्के बाटो लिएका हौँ भने उनीहरूले आफै भने कि हामीले त्यहाँ अनियमितता गरेका छौँ। र उनीहरूले आफै के भने भनेदेखि यहाँ ल्याइएका वस्तुहरूको मूल्य बढी परेको हुन सक्छ, हाम्रो नियत गलत चाहिँ होइन, तर मूल्य बढी हुन सक्छ भन्ने कुरा उनीहरूले नै स्वीकार गरे। अन्तत उनीहरूले ओम्नी समूह भन्ने ठेकेदारले गरेको जुन सहमति हो त्यसलाई नै रद्द गरिदिए। उनीहरूले त जे गर्दा नि हुँदो रहेछ नि त। जब राज्यमा बसेका मान्छेले यतिका कमजोरीहरू, यस्ता कुराहरू जानी नजानी हुन्छन् भने आम नागरिकबाट हुने कुरा त स्वाभाविकै छ नि त। त्यसकारण उनीहरूले के गर्नु पर्थ्यो मैले देख्दाखेरि भने जस्तो सिमानामा जहाँ उनीहरूले अहिले मान्छे राखिसकेका छन् ती मानिसहरूलाई देशभित्र ल्याएर क्वारेन्टाइनमा राख्ने। अघि तपाईँले भन्नुभयो गाउँ गाउँमा जाने के के हुने भन्ने कुरा, उनीहरूलाई ट्याक्कै क्वारेन्टाइनमा राखेर जस्तो अहिले जति पनि कोरोना सङ्क्रमण भइराखेको छ त्यो जहाज या त भन्नु पऱ्यो सिङ्गापुरबाट आएको छ, होइन भने फ्रान्सबाट आएको छ, बेल्जियमबाट आएको छ। ती जहाज किन नरोकेको मलाई भन्नु त? जो जुन तपाईँले सन सिटीको कुरा गर्नुभएको छ, सन सिटीका 3 जना पनि 15 दिन 20 दिन अगाडि चाहिँ हङकङबाट, युकेबाट आएको भनिराखेको छ, किन छिर्न दिएको त उसले? आफू चाहिँ त्यो नगर्ने अनि आम सर्वसाधारणको टाउकामा चाहिँ यस्तो किसिमको डन्डा बर्साउने यो अधिकार सरकारलाई हुन्छ र भन्ने कुरा हो।
अब अहिले जति पनि अब काठमाडौँदेखि लिएर अब अन्य सिटी अथवा अन्य कार्यक्षेत्रबाट घर फर्किँदै बाटामा अल्पत्र परेका र बाटामा पानी समेत नपाउने अवस्थामा धेरै नेपालीहरू छन् यति बेला होइन। अहिले त अब बाटामा जहाँ देखियो त्यहीँ रोक्नु भन्ने आदेश पनि आएको छ गृह मन्त्रालयबाट, अथवा मुख्य जिल्ला जुनबाट छोड्न खोज्ने हो त्योबाटै छोड्न नदिनु भन्ने खालको। अब यसले चाहिँ कस्तो खालको समस्या सिर्जना गर्छ? आफ्नो बसेकै ठाउँबाट निक्लन पनि नपाउने, त्यहाँ खान बस्न पनि सङ्कट हुने अवस्था बिस्तारै आउन थालेको हो कि भन्ने चिन्ता पनि छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यो कुरा अघि हामीले गरेको तर्कसँग नै जोडिन्छ। उनीहरू जहाँबाट हिँडेका हुन्, यदि यस्तो कुरा हो भने ती रोक्नु पर्थ्यो र क्वारेन्टाइनमा राख्नु पर्थ्यो र क्वारेन्टाइनमा सफल भइसकेका व्यक्तिहरूलाई एकै ठाउँमा उपयुक्त साधनमा राखेर सम्बन्धित गन्तव्यमा पुर्याउने जिम्मेवारी सरकारले लिनु पर्थ्यो। एउटा उपाय यो हुन सक्थ्यो। अब उनीहरू अगाडि बढिसके, उनीहरू अगाडि बढिसकेपछि अब कहाँ जाने त उनीहरू भनेपछि दोस्रो डेस्टिनेसनमा उनीहरू आइपुगे। ती उनीहरूलाई नियन्त्रणमा राखेर फेरि क्वारेन्टाइनमा राखेर अघि मैले भनेको विधिद्वारा जहाँ उनीहरूले पुग्नु पर्ने हो त्यहाँ पुर्याइनु पर्ने थियो, यहाँ त्यो केही पनि भएन। किनभने एक जिल्लाबाट अर्को जिल्ला जान नदिने भन्ने सरकारको नीति यो दोस्रो लकडाउन विस्तारित गर्ने मितिमा मात्रै निर्क्योल भएको छ। त्योभन्दा अगाडिसम्म त एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा त निषेधित छैन। ए बाबा, निमुखा जनतालाई मात्रै लग्ने हो हामीले, त्यो त उसले पहिले निर्णय गर्नु पर्थ्यो नि। त्यस्तो हो भने त कोही काहीँ पनि जान नपाउने भनिसकेपछि यदि कोही गयो भने त्यसको जिम्मेवारी सम्बन्धित व्यक्तिले नै बेहोर्नु पर्ने हुन्थ्यो, किनभने सरकारले एक ठाउँबाट अर्को ठाउँमा जान अनुमति दिएको थिएन। यस्तो अवस्थामा तिनीहरू जहाँ हुन् त्यहाँको स्थानीय सरकारले उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने दायित्व फेरि राज्यको हुन्थ्यो। यो किन नगरिएको, यस्तो नगर्नुपर्ने कारण के हो? जसले यस्तो गरेको छैन वा यो दायित्व जसले निर्वाह गरेको छैन, जो अप्ठ्यारोमा परेको जनसङ्ख्याको कुरा तपाईँले गर्नुभएको छ, तिनीहरूको तलमाथि जिम्मेवारी त्यो निकायले लिनुपर्छ भन्छु। कसरी त जिम्मेवारी लिनु पर्यो यो देशमा? जस्तो अहिले अर्थमन्त्री सनसिटीमा गए भन्ने कुरा छ, त्यसले अप्रिय स्थिति भयो भनेदेखि, अर्थमन्त्रीको कारणले रोग सङ्क्रमणको स्थिति भयो भनेदेखि यो जिम्मेवारी कसले लिने त? त्यो सनसिटीको म्यानेजमेन्टले लिने कि उच्च ओहदाको व्यक्ति भइकन पनि अर्थमन्त्रीले त्यो संवेदनशीलतालाई वहन नगरेको हुनाले यसको दण्डभागी उनीले हुनुपर्ने कि कसले हुनुपर्ने त? आज 25 जना क्याबिनेटका सदस्यको सङ्क्रमणको प्रश्न छ। यदि त्यस्तो भयो भने यसको जिम्मेवारी कसले लिने त? त यस्ता मान्छेलाई हदैसम्मको कार्य गर्नुपर्ने कि नपर्ने? दण्डहीनतालाई हामीले चाहिँ अपनायौँ कि यसरी मनपरी गर्न काहीँ पनि पाइँदैन। विधिको शासनमा सबैले जिम्मेवारीमा बस्नुपर्छ, सबैले कानुनको जिम्मेवारीलाई परिपालन गर्नुपर्छ, स्वास्थ्यको संवेदनशीलतालाई जबै परिपालन गर्नुपर्छ। अहिलेको जो स्थिति सङ्कटकालको स्थिति छ, एउटा युद्धको स्थितिमा मुलुक छ, प्रकृति विरुद्धको युद्धमा, सङ्क्रमण विरुद्धको युद्धमा देश गइरहेको बेलामा त झन् सबै तह तबका चाहिँ संवेदनशील हुनुपर्नेमा मन्त्री तहको व्यक्तिले नै क्याबिनेटकै प्रधानमन्त्री समेतको स्वास्थ्यमा खेलवाड गर्न पाउने अधिकार कहाँबाट पाउँछ त? जब मन्त्रीले नै यो गरिराखेको छ भने तपाईँ भारी बोक्ने जनताको कुरा गर्दैन, जसको चाहिँ गोजीमा खानको लागि एक पैसा छैन, जसले कहाँ जाने हो भरे कहाँ सुत्ने हो भन्ने कुनै गन्तव्य देखेको छैन। आज जो चाहिँ सिमाना पारी रोएर बसिराखेको छ, भारतका विभिन्न सहरमा अलपत्र परिराखेका छन्, युएईमा अलपत्र छन्, मलेसियामा अलपत्र छन्, युरोपमा अलपत्र छन्, बेल्जियममा अलपत्र छन्, युकेमा अलपत्र छन्। त्यसको लागि तपाईँले यहाँ दण्ड चलाएर हुन्छ? त्यसको जिम्मेवारी त पूर्ण सरकारले लिनुपर्छ, पूर्ण राज्यले लिनुपर्छ। यो कुरा चाहिँ मैले अघि नै वुहानका विद्यार्थीको नै कुरा आयो, 5 करोड रुपियाँ खर्च भएको, तिनीहरूमाथि चाहिँ 5 करोड खर्च गर्ने, जो लाखौँ रुपियाँ खर्च गरेर पढ्न जान सक्ने क्षमताका छन्। अनि यस्तो मजुरी किसानी यस्तो गरेर चाहिँ फर्केर आएका मान्छेलाई सिमानामा अवरुद्ध गरेर भोक भोकै राख्ने, महाकालीमा चाहिँ हाम फाल्न बाध्य गराउने यो अधिकार सरकारलाई कहाँ हुन्छ? कुनै पनि आफ्नो देशको नागरिक आफ्नो देशमा फर्किन चाहन्छ भने त्यसलाई रोक्ने अधिकारै तपाईँलाई कसले दिन्छ? त्यो जनता त सार्वभौम सत्ता सम्पन्न हो, ऊ कहीँ पनि जान सक्छ रोजगारीको लागि, आफू रोजगारी केही दिन सक्ने, रोजगारीको लागि अन्यत्र गइरहेको भने जसले रेमिटान्स पनि दिइराखेको छ, सङ्कट परेका बेला घर आइराखेको छ भने ऊमाथि सङ्कट पर्यो, ऊमाथि कोरोना भयो, यो देशमा नआएर कहाँ जाने त? उसको जाने ठाउँै यो देश हो, उसको घरै यो हो, यो ऊ नआएर कहाँ जान्छ त? र यस्तोलाई त सरकारले ठिक छ यहाँ लकडाउन छ, अब उसले चाहिँ के भने सिमानामा रोकेर क्वारेन्टाइनमा राख्नुपर्छ। क्वारेन्टाइनमा बसाउने अधिकार सरकारसँग छ, तर रोक्ने अधिकार सरकारसँग छ। किन उसले अनाधिकृत रूपमा आफ्नो अधिकारको चाहिँ दुरुपयोग गरिरहेको छ? यतातिर हामीले सरकारलाई झकझकाउनु पर्छ र शीघ्रातिशीघ्र 24 घन्टाभित्र सर्वोच्च अदालतले आदेश दिइसकेको, तिनीहरूलाई तुरन्त देशमा झिक्याएर क्वारेन्टाइनमा राखेर आफ्नो गन्तव्यमा पुर्याउने व्यवस्था गर्नु भनेर स्वयं सर्वोच्च अदालतले आदेश दिइसकेको छ। सर्वोच्च अदालतले कुनै आदेश नमान्ने को हो यो सरकार? यो सरकार भन्ने वस्तु के हो? यो के जागिर खाने जागिरहरूको जत्था मात्रै हो? जे मन पर्यो त्यो गर्न अधिकार छ योसँग? को हो यो? अन्य राज्य हो यो? त्यसकारण सर्वसाधारण नेपाली जनताको पक्षमा हामीले आवाज उठाउनै पर्छ। सरकारलाई हामीले आलोचना गरेको होइन, क्वारेन्टाइन हामी पूर्णतः परिपालन गर्छौँ, हामी आफै पनि क्वारेन्टाइन छौँ, तर विश्वभरि फैलिएर बसेका नेपालीहरूको, अझ निमुख र निरीह नेपालीहरूको जीव ज्यानको जिम्मेवारी यो सरकारले लिनुपर्छ र ऊ योभन्दा पर हुनै सक्दैन। उसले यो कुरालाई पन्छ्याउन पाउँदै पाउँदैन। यो पूर्ण जिम्मेवारी जहाँ हुन् नेपाली हिँड्दै गरेको अवस्था हुन्, नदीको किनारामा हुन्, समुद्र पारी हुन्, आकाशमा हुन्, पतालमा हुन्, यसको पुरा जिम्मेवारी पनि यो देशको सरकारको हो।
जस्तो डाक्टर साहब, अब देश बाहिरका नेपालीहरूको त अलि लामो प्रोसेस पनि हुनसक्छ र त्यसको लागि अलि बढी खर्चिलो पनि हुनसक्छ। अब यो देशभित्रै जति श्रमिकहरू अथवा अन्य व्यक्तिहरू घर जानको लागि यात्रारत हुनुहुन्छ, उहाँहरूको समाधानको लागि अहिलेकै अवस्थामा सरकारले तत्काल के गर्यो भने चाहिँ उहाँहरूले राहत अथवा सुरक्षित महसुस गर्न सक्नुहोला त?
तपाईँ खर्चिलो हुन्छ भनेर पन्चिन पाउनुहुन्छ, तपाईँ चितवनको होइन, 1 अरब रुपियाँको लगानीमा चितवनकै नेतालाई भन्नु पऱ्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाएको छ। खर्चिलो भयो भनेदेखि अहिले के अर्थले त्यति खर्चिलो सुकुम्बासी आयोग किन बनाएको त्यसो भने? अहिले पनि एक पछि चितवनका मात्रै 3 वटा नियुक्तिहरू भइसकेको मैले सुनिरहेको छु। यदि खर्चको समस्या छ भने कि ती महँगा नियुक्तिहरू किन गर्छन् त यिनीहरू? त्यस कारण यो खर्चको कुरा होइन, खर्चै लाग्छ भने हाम्रो नागरिकको त जीवधनको रक्षा त राज्यले गर्नु पर्यो नि त। तपाईँ वुहानबाट चाहिँ 5 करोड खर्च गरेर धनीमानीका छोराहरूलाई प्लेन चार्टर गरेर फिर्ता गरेर ल्याउन सक्नुहुन्छ भने, अनि तपाईँ युएमा मजदुरी गर्न गएकालाई, मलेसियामा मजदुरी गर्न गएका चाहिँ कामदारहरूलाई किन फर्काएर ल्याउन सक्नुहुन्छ? नेपाल सरकारका अधिकारीहरूको आवाज पनि मैले सुनेको थिएँ। तपाईँले नै भने जस्तो त्यो हामी गर्न सक्दैनौँ भनिरहेछ। तपाईँ अलिकति सरकारको कुरा बढी हाइलाइट गर्नुहुन्छ कि क्या हो पत्रकार भएर? त्यो होइन, हामीले पुरै जनताको पक्षमा आफूलाई उभ्याउनुपर्छ। खर्चको समस्या होइन, त्यति खर्चको समस्या भनेदेखि त्यत्रो चाहिँ 600 जना तिनीहरूले सभासद
होइन, मैले भन्न खोजेको चाहिँ छिटो छरितो र अहिले अब बाटामा गन्तव्यमा जानको लागि जति यात्रारत हुनुहुन्छ तिनीहरूलाई त टपक्क उठाएर आफ्नो गन्तव्यसम्म पुर्याउन सक्ने अवस्थामा अहिले सरकार छ र यातायात व्यवसायीहरूले पनि त्यो खालको हामी सहयोग गर्न तयार छौँ सरकारले चाहेको खण्डमा भनेर भनिसक्नु भएको छ। आज पनि मेरो राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिवसँग कुरा भएको थियो। उहाँले यदि सरकारले चाहन्छ भने हामी गन्तव्यमा बाटामा जहाँ हुनुहुन्छ उहाँबाट उठाएर उहाँको गन्तव्य कहाँ हो त्यो एउटा एउटा बस उहाँहरूको लागि व्यवस्था, जस्तो कालीकोट जानेको लागि एउटा, बर्दिया जानेको लागि अर्को र यता झापा जानेको लागि एउटा, पोखरा जानेको लागि एउटाको दरले हामी त्यति धेरै पनि हुनुहुन्न, हामी बाटाबाट उठाएर लगेर गन्तव्यमा छोड्न तयार छौँ भनेर उहाँले पनि भन्नुभएको छ। अब यो अवस्था चाहिँ सरकारले कस्तो खालको नीति ल्यायो भने चाहिँ उहाँहरूलाई छिटो लैजान सकिएला भन्ने खालको मात्रै मेरो प्रश्न हो।
होइन, जुन क्वारेन्टाइनको कुरामा हामीहरू सचेत छौँ, किनभने एउटा समूहलाई गन्तव्यमा पुर्याउने नाममा स्थानीय मानिसहरूमा सङ्क्रमण हुने खतराको जोखिम हामीले लिनु उपयुक्त छैन। तर जो नागरिकहरू अप्ठ्यारोमा परेका छन् तिनीहरूको जीवनको रक्षाको जिम्मेवारी त आज हाम्रो हो नि त। यिनीहरूलाई यो विधिबाट उनीहरूले उचित व्यवस्था गर्नुपर्छ र गर्नै पर्छ। उनीहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि त्यसको पूर्ण जिम्मेवारी यो देशको राज्यको हो। कुरा सिद्धिको। देश बाहिर पनि जहाँसम्मको कुरा छ त्यसको दूतावास किन राखेको त हामीले? के यिनका ज्वाइँहरूलाई राजदूत बनाउन मात्रै हामीले दूतावास खोलेको? जुन ठाउँमा दूतावासै चाहिँदैन, तपाईँले अघि नै एउटा गैर जिम्मेवारपूर्ण कुरा गर्नुभयो खर्चको, जुन देशमा राजदूतावास चाहिँदैन यिनीहरूले त्यो ठाउँमा चाहिँ राजदूतावासहरू खोल्दै हिँड्छ। पहिला यिनीहरू राजदूत नियुक्त गर्छन् अनि कुन ठाउँमा उसलाई चाहिँ टिकट गर्ने भनेर दूतावास खोल्ने यो हदसम्म यिनीहरू गर्छ। त यदि खर्चको कुरा हुन्थ्यो भनेदेखि ठाउँ ठाउँमा राजदूतहरू हामीले किन राख्नु पर्थ्यो? जब हामीले राजदूतहरू राखिसकेका छौँ भने अहिले सङ्कट परेको बेला त उनीहरूले गर्ने काम यो हो नि त, ती दूतावासले व्यवस्थापन गरेर क्वारेन्टाइन राख्नु र राज्यले चाहिँ यहाँबाट चाहिँ खर्च आपूर्ति गरेर खर्च विनियोजन गरेर भए पनि दूतावासमा थप खर्च पठाएर भए पनि ती जो अप्ठ्यारोमा परेका चाहिँ नेपाली नागरिकहरू हुन्, ती नेपाली नागरिकहरूको जीवन रक्षाको ग्यारेन्टी राज्यले गर्नै पर्छ। यदि त्यस्तो गर्न सक्दैन थियो भने हिजो यिनीहरूलाई भिसा अनुमति पत्र नै किन दिएको त्यसो भने? किन बाहिर जाने अनुमति त? यसको लागि त राज्य हो, यसको लागि राजदूतावास हो। त्यस कारणले कुनै कोर्टबाट पनि यिनीहरूलाई चाहिँ बढी गर्न सक्दैनौँ, उन्मुक्ति हामी दिन सक्दैनौँ। यी सबै नागरिकको जीवनको रक्षाको ग्यारेन्टी राज्यको हुन्छ। के उपायद्वारा हुन्छ? के उपाय हुन्छ त? उसले दूतावासलाई मोबिलाइज गरेर हुन्छ, संयुक्त राष्ट्रसङ्घलाई भनेर हुन्छ, मित्र राष्ट्रहरूलाई भनेर हुन्छ, यहाँकै धनीमानी उद्यमीहरूलाई भनेर हुन्छ, कसलाई भनेर हुन्छ, तर व्यवस्थापन गर्नै पर्छ। मैले त्यो बिहान नेपाल सरकारको अधिकृतको कुरा सुनिरहेको थिएँ। अहिले हामी युएई यतातिरका चाहिँ मजदुरहरूको लागि केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। के भने त्यसो भने के को लागि राज्य?
यो श्रम मन्त्रीले पनि हिजो एउटा अभिव्यक्ति दिनुभयो, अब विदेशमा रहेका नेपालीले तत्काल ल्याउन सम्भव छैन भनेर। अब त्यो खालको अभिव्यक्ति चाहिँ सरकारका अथवा सम्बन्धित निकायका व्यक्तिहरूले दिँदै हुनुहुन्छ होइन। अब देशभित्रै धेरै नेपालीहरू अल्पत्र परेको र आफ्नै देशभित्र पानी पनि नपाएको अवस्था छ। बाटामा हिँड्दा हिँड्दै थकित भएर काठमाडौँदेखि यात्रा गर्दै पैदल यात्रा दाङसम्म अथवा त्यहाँभन्दा अझै टाढासम्म पुगेका घटनाहरू पनि हामीले धेरै देख्यौँ सुन्यौँ पनि होइन। अब यस्तो अवस्था छ, यसलाई चाहिँ तत्काल समाधानको चाहिँ के कस्तो उपाय हुनसक्छ भन्ने कुरा।
अनि त्यसो भने स्थानीय सरकार किन चाहियो त? यिनीहरूलाई मुख्यमन्त्री हुनै पर्ने, यिनका ज्वाइँलाई सम्धिलाई प्रादेशिक सांसद यिनीहरूलाई पावरफुल नगरपालिका पनि हुनुपर्ने, स्थानीय सरकार हुनुपर्ने, अधिकार पनि अनि आखिर चाहिँ यिनीहरू के हेरेर बसेका छन् त? साधन स्रोतको कमी छ र यिनीहरूलाई भनेको नि। अहिले मान्छेहरू भनिरहेछन् यदि साधन स्रोतकै समस्या हो भनेदेखि हामीले जुन यी महँगा चाहिँ अनेक किसिमको 700 जना त प्रतिनिधिहरू अहिले हामीले पाल्नुपर्छ, त्यसो भने यी जम्मै सांसदहरूलाई ड्रप गरौँ त अहिले, अथवा हाम्रो चाहिँ अरब रुपियाँ चाहिँ सांसद विशेष कोषमा चाहिँ अलपत्र परिराखेको छ, त्यो कोष चलाउनु त हामी, त्यो कोष किन थन्क्याउने त हामीले? आफ्ना देशका दाजुभाइहरू भोकै परिरहँदा अनि सांसद कोषमा यो पैसा किन थुपार्नु पर्ने त? भोलि पनि त आखिर उनीहरूकै लागि जाने पैसा हो यो। त्यसो भने तुरुन्त यसलाई चाहिँ कोरोना कोषमा चाहिँ डाइभर्ट गरौँ। आपतकालीन राष्ट्रपतिको चाहिँ अधिकार प्रयोग गरिकन मन्त्री परिषदको सिफारिसमा यो बजेट चाहिँ रकमान्तर गरौँ। अप्ठ्यारोमा परेका नागरिकहरूलाई चाहिँ त्यहाँबाट अहिले हामीले निकालौँ। तर रकमै छैन भन्ने कुरा होइन। मलाई आज पनि खड्ग मल्लले फोन गरिरहेको थियो बिहान, त्यहाँ अहिले पनि 7 करोड रुपियाँ चाहिँ विनियोजित भइसकेको विकास निर्माणको लागि सांसद प्रादेशिक कोष अन्तर्गतको पैसा हो त्यो पैसा थुप्रेर बसिराखेको छ त्यहाँ। त्यसो भने त्यो पैसालाई प्रयोग गरौँ न त हामी। पैसाको फन्डको समस्या छैन नेपाललाई अहिले। भोलि हामी आर्थिक सङ्कटमा पर्दैछौँ त्यो कुराहरूकै, तर अहिले मान्छे मर्दैछ। भोलिको आर्थिक सङ्कटभन्दा आजको मान्छेको ज्यान ठुलो कुरा होइन। हामीलाई चाहिँ आफ्नो ज्यान अति प्यारो लाग्ने नेताहरूले चाहिँ अमेरिका गइ गइकन स्वास्थ्य उपचार गर्नुपर्ने, स्वास्नी समेत लिएर जानुपर्ने, अनि यिनीहरू बिरामी हुँदाखेरि चाहिँ पुरा नेसन चाहिँ गतिरोधमा बस्नुपर्ने, अनि भाइ छोराहरूले चाहिँ जङ्गल जङ्गलमा बाटा बाटामा मर्नुपर्ने, यो न्याय हो? यो लोकतन्त्र हो? यो कम्युनिजम हो? दुई तिहाईको सरकार अरे, पार्टीको नाम नेकपा अरे, यही हो नेकपाले गर्नुपर्ने व्यवहार। तर त्यतिकै अधिकार त यिनीहरूले पनि पाउनु पर्यो। मेरो भनाइ चाहिँ यो हो। यसको राज्य तेरो क्षेत्रमा सुन्दैछु, तुरुन्त प्रशासनलाई त्यहाँ हो क्वारेन्टाइन जो जे चाहिने तर ती चाहिँ तलमा प्रधानमन्त्रीले भन्नु कुनै अर्को उपाय छैन। कुनै हालतमा मलाई इच्छा गर्न सकिँदैन, त्यो बोल्नै सकिँदैन, कठोर बोल्नु पर्छ। जीवनको पदमा बस्ने अधिकारै राख्दैन ऊ लागि त्यहाँ पठाएका तिनकै प्रतिनिधिहरू हुन्। तिनीहरू अहिले अप्ठ्यारोमा पर्दाखेरि यिनीहरू सुतेर बस्न पाउँछन्? क्वारेन्टाइन भएर घर तास खेल्न पाउँछन् यिनीहरू? आम नागरिकले तास खेल्नु पर्दैन हुँदैन भन्ने नियम, आफू तास खेलेको र मासु खाएको फोटो चाहिँ फेसबुकमा टाल्दै हिँड्ने, त्यस्तो पाइन्छ? यो गैर जिम्मेवारी हो, यस्तो गर्न पाइँदैन। जताबाट पनि अरू कुरा चर्को कुरा नगरौँ, लामो कुरा पनि नगरौँ, धेरै कुरा नगरौँ। संसारभरि दिएका नेपालीहरूलाई सरकारले आफ्नो दायित्वमा लिनुपर्छ र जहाँ जो पुर्याउनु पर्ने हो, क्वारेन्टाइन होस्, त्योभन्दा कडा होस्, केही पनि होस्, त्यसमा मेरो केही भन्नु छैन। तर उनीहरूको चाहिँ के भने व्यवस्थापनको जिम्मेवारी राज्यको हुन्छ। यसमा दोहोरो बोली नै हुँदैन, कुनै यसमा तलमाथि नै हुन सक्दैन। अन्तिम बोली नै यही हो, यही नै गर्नुपर्छ उनीहरूले।
हस् डाक्टर साहब, अब यो महत्त्वपूर्ण समय दिनुभयो र यो समसामयिक विषयमा आम नेपालीहरूको तर्फबाट तपाईँले जुन आवाज राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ भाइ हो, विश्वभरिका नेपाली हो, नआत्ते हो, दुःख सुख गरेर ज्यान धानिरहेको बाबु हो, महाकाली पारीका भाइ छोराहरू नआत्ते हो, दिदीबहिनीहरू नआत्ते हो, हामीहरू छौँ, बोल्दैछौँ, तिमीहरूको आवाजलाई लिएर हामी बोल्दैछौँ। एक्लो नठान, दुःख पर्दाखेरि हामी छौँ र हाम्रा पनि कोही छन् भन्ने एउटा मनसायबाट हिँड्नु, मनोबल दह्रो पार्नु।
हिसाब यसको पछि एक दिन हुने नै छ। अहिले जिउ बचाइराख्नु महत्त्वपूर्ण कुरा हुन्छ। अरूलाई पनि बचाउँ, आफू पनि बाँचौँ। धन्यवाद, नमस्कार।
नमस्ते डाक्टर साहब।